समाजशास्त्री तिलक बमले पितृसत्तात्मक राज्यको प्रभावले पनि सम्बन्ध विच्छेदका घटना वृद्धि भएको बताउनु भएको छ। श्रीमान र श्रीमती दुवै स्वरोजगार हुनु, एकले अर्काको अस्तित्व स्वीकार नगर्नु पनि सम्बन्ध विच्छेदका घटना वृद्धि हुनुको कारण हुन सक्ने औँल्याउनुभयो।
अब यो स्वरोजगारको कुरा आउँछ, इन्डिपेन्डेन्सको कुरा आउँछ। जस्तो कि श्रीमान श्रीमती दुइटै जागिरे भए, जागिरे हुँदाखेरि के हो भने श्रीमानको अधीनमा बस्नु नपर्ने। हाम्रो समाज पितृसत्तात्मक समाज हो र त्यति भइसकेपछि अब जब अलिकति महिलाले के भन्छ भने म पनि कमाउने छु, पुरुषको अधीनमा किन बस्ने भन्ने किसिमले गर्दा त्यो एउटा कारणले पनि यो हाम्रो समाजमा चाहिँ यो सम्बन्ध विच्छेद भइराखेको हुन्छ।
कैलाली जिल्ला अदालतमा गत आर्थिक वर्षको पौष मसान्तसम्ममा सम्बन्ध विच्छेदका दर्ता हुन आएका 54 मुद्दामा 19 मुद्दा फर्स्यौट भएको श्रेष्ठादार जगदीश प्रसाद भट्टले बताउनुभयो। यस वर्ष कैलालीमा 71 मुद्दा दर्ता भएकोमा 34 मुद्दा फर्स्यौट भएको उहाँले जानकारी दिनुभयो।
साउन 1 देखि पुस मसान्तसम्मको हाम्रो लगत 71 थान, त्यसमध्ये 34 थान फर्स्यौट भएर 47.88% फर्स्यौट भएको अवस्था छ। यसरी हेर्दाखेरि गत आवाको यही अवधिमा मुद्दा दर्ता र फर्स्यौट सङ्ख्याभन्दा यस आवाको मुद्दा दर्ता र फर्स्यौट सङ्ख्या बढेको देखिन्छ।
विवाह भएको 20 वर्ष अवधि पुगेकादेखि नाता नातिनी भइसकेका उमेर समूहका व्यक्तिहरूको समेत सम्बन्ध विच्छेद गरेको अदालतको तथ्याङ्क छ।